म ललिता गुरुङ है, योक्सुङ टासिडिङ क्षेत्रबाट बिलङ गर्दछु। म यो पुरस्कार आमा सम्मान दिवस पुरस्कार 2026 को लिएर एकदम है खुसी भएको छु है। मैले सोचेको पनि थिएन यसरी पुरस्कार पाउँछु होला भनेर, तर हिजो है सिएम अफिसबाट फोन आएर तपाईँ आमा यस्तो सेलेक्सन हुनुभएको छ भनेर भन्दाखेरि एकदम खुसी भएँ है। यसरी नै आमाहरूले काम गरिरहेको र यसरी सोसियल वर्कहरू गरिबस्यो भने यसरी सम्मान पाउँदो रहेछ भनेर एकदम अब आजको पुरस्कारले बताइ पनि रहेछ। यो पालि मैले पाएको छु भने 2026 को पुरस्कार मैले पाएको छु भने 27मा तपाईँहरूले पाउनेछ। त्यही भएर आमाहरूले काम गर्नु पर्दो रहेछ। आमा नारी शक्तिहरू एकजुट भएर काम गर्नुपर्ने रहेछ। एसकेएम सरकारमा चाहिँ नारीहरूलाई एकदम इज्जत दिनुभएछ, सम्मान दिनुभएछ भने चाहिँ यो पुरस्कारले एकदम आज बताइरहनु भएको छ।
के तपाईँ दार्जिलिङ सहर वरिपरि आफ्नो नानीहरूको निम्ति सुरक्षित, शान्ति, कुशल अनि घरको वातावरण भएको पेइङ गेस्टको खोजीमा हुनुहुन्छ, त्यो पनि उचित मूल्यमा? हो भने हामीलाई आजै सम्पर्क गर्नुहोस् अनि आफ्नो ठाउँलाई सुरक्षित राख्नुहोस्। नम्बर 9775495618, 7679657114।
अच्छा, जुन प्रकारको तपाईँको भ्यालु भयो, तपाईँलाई चिन्यो है, तपाईँलाई लिएर उहाँ पनि एउटा पुरस्कृतको हकदार छ भनेर जुन प्रकारको छनौट गर्यो, सिक्किम सरकारको प्रतिको तपाईँको नजर चाहिँ कस्तो छ अहिले, कस्तो लागिरहेको छ?
अहिले एकदम अब नजर छ रहेछ भन्ने सोचिरहेको थिएँ। मैले चाहिँ पहिला अब 2017देखि नै मैले एसकेएम पार्टीमा काम गरेर आइरहेको छु है, पहिलादेखि नै काम। तर मैले सोच्थेँ अब हामीलाई त सिक्किमको मुख्यमन्त्रीले चिन्दैन पनि होला, अब क्षेत्रमा हामी काम गरिरहेछौँ, हामीलाई त हाई लेभलको कसले नि चिन्दैन होला भन्ने सोचेको थियौँ। तर आजको यो पुरस्कारले चाहिँ बतायो कि माथि माथि बस्नेले हामी ग्रासरुट लेभलमा काम गर्नेहरूलाई चाहिँ एकदम चिन्नु हुँदो रहेछ, उनीहरूले हामीलाई इज्जत गर्नु हुँदो रहेछ, सम्मान गर्नु हुँदो रहेछ, हामी माथिबाट हेरिरहनु भएको रहेछ, भन्नु चाहिँ नभनेको रहेछ भने चाहिँ आज यो पुरस्कारले एकदम बताइरहेको महसुस गरिरहेको छु।
आउने चुनावमा कसको सरकारलाई कसरी हेर्न चाहनुहुन्छ? यही सरकार या अन्य
म चाहिँ पहिलादेखि नै फर्स्ट भोटै मैले एसकेएममा लगाएकोले गर्दाखेरि एसकेएम सरकारै एकदम 32मा 32 आउँछ भनेर एकदम सोचि नै रहेछु। आउनु पनि अवश्य आउनु पनि हुन्छ।
तपाईँ हाम्रो माध्यम सिएम साहब, सिक्किम सरकारलाई के भन्न चाहनुहुन्छ?
सिएम साहब, सिक्किम सरकारलाई एकदम धन्यवाद दिन चाहन्छु, किनभने सिक्किमभरिका आमाहरूलाई यसरी सम्मान इज्जत दिनुभयो। आमा नारीहरूले सम्मान पाउनु नै सिक्किममा धरती माताले सम्मान पाएको बराबर महसुस गरेको एकदम धन्यवाद दिन चाहन्छु।